यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायलको दुई दिवसीय राजकीय भ्रमणले इजरायल र भारत बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको विदर्भ क्षेत्रको बुलढाणा जिल्लाको सोरगाउँमा 4 दिने राष्ट्रिय आरोग्य मेलाको उद्घाटन गर्नुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनाव अघि तैनात केन्द्रीय सशस्त्र पुलिस बलका जवानहरूलाई छुट्याइएको गाड़ीहरूमा जीपीएस ट्र्याकर जडान गर्ने निर्णय गरेको छ। सर्वोच्च न्यायालयले आज कक्षा 8 को एनसीईआरटी को पाठ्य पुस्तकमा न्यायपालिकामा भ्रष्टाचारको उल्लेखको स्वत संज्ञान लिएको छ र यस मुद्दालाई गम्भीर चिन्ताको विषय भनेको छ। र भारतले वैश्विक अनिश्चितताका बीच रणनीतिक स्थिरता कायम गर्न र हतियारहरूको होड़बाजी रोक्न तत्काल आवश्यकतामाथि जोड़ दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायलको दुई दिवसीय राजकीय भ्रमणले इजरायल भारत बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रस्थान वक्तव्यमा प्रधानमन्त्री श्री मोदीले यस भ्रमणले रणनीतिक साझेदारीका लागि नयाँ लक्ष्य तय गर्ने र दुवै देशका लागि लचिलो, नवीन र समृद्ध भविष्यको साझा दृष्टिकोणलाई अगाडि बढाउने बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, भारत र इजरायल बीच बलियो र बहुआयामिक रणनीतिक साझेदारी छ, जसले हालका वर्षहरूमा उल्लेखनीय वृद्धि र गतिशीलता देखेको छ। प्रधानमन्त्री श्री मोदीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग हुने चर्चाका लागि आफू उत्सुक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, संवादमा विज्ञान र प्रौद्योगिकी, नवाचार, कृषि र जनस्तरको सम्बन्ध लगायत विभिन्न क्षेत्रहरूमा दुई देशबीचको सहयोगलाई अझ बलियो बनाउनमा केन्द्रित हुनेछ। श्री मोदीले आपसी हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा पनि विचारहरूको आदान प्रदान गर्ने कुरा बताउनुभयो। श्री मोदी प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निमन्त्रणामा इजरायलको दुई दिवसीय राजकीय भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज इजरायलको दुई दिवसीय राजकीय भ्रमणमा हुनुहुन्छ। भ्रमणको क्रममा प्रधानमन्त्री श्री मोदी अनि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भारत इजरायल रणनीतिक साझेदारीमा भएको महत्वपूर्ण प्रगतिको समीक्षा गर्नुहुनेछ। इजरायलमा भारतीय राजदूत जेपी सिंहले प्रधानमन्त्री श्री मोदीले आज नेसेटमा इजरायली संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री श्री मोदी इजरायलको संसदलाई सम्बोधन गर्ने पहिलो भारतीय नेता हुनुहुन्छ। विदेश मन्त्रालयले भनेको छ, यो भ्रमणले दुई देशहरूबीच गहिरो र लामो समयदेखि कायम रहेको रणनीतिक साझेदारीलाई पुनः पुष्टि गर्नेछ र साझा चुनौतीहरूको समीक्षा गर्ने अवसर प्रदान गर्नेछ र दुई लचिलो लोकतन्त्रहरूबीच एक मजबुत साझेदारीको लागि उनीहरूको साझा दृष्टिकोण प्राप्त गर्ने प्रयासहरूलाई पूर्ण व्यवस्थित गर्नेछ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र इजरायलबीच न्यानो र अग्रगामी रणनीतिक साझेदारी रहेको बताउनु भएको छ।
ये यात्रा बहुत ही इम्पोर्टेंट है क्योंकि इंडिया और इसराइल के जो रिलेशंस हैं वो बड़े स्ट्रेटेजिक रिलेशंस हैं और इन स्ट्रेटेजिक रिलेशंस में हम काफी एरियाज में फोकस करते हैं। इस विजिट के दौरान वो प्रधानमंत्री नेतन्याहू जी से मिलेंगे, यहाँ के राष्ट्रपति मिस्टर हर्जोग जी से मिलेंगे और यहाँ की जो केनेसेट है, जिसको हम हमारे उधर पार्लियामेंट बोलते हैं, यहाँ की केनेसेट को एड्रेस भी करेंगे। सो ये बड़े इंपॉर्टेंट एलिमेंट्स हैं इनकी विजिट के और विजिट के दौरान बहुत सारे एग्रीमेंट्स भी साइन किए जाएंगे।
राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको विदर्भ क्षेत्रको बुलढाणा जिल्लाको शेरगाउँमा 4 दिने राष्ट्रिय आरोग्य मेलाको उद्घाटन गर्नुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले देशलाई स्वस्थ बनाउन स्वस्थ नागरिकको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, औषधिजन्य बिरुवा खेतीले कृषकहरूको आर्थिक अवस्थामा सुधार ल्याउँछ र माटोको सुस्वास्थ्यमा सुधार गर्दछ।
इस 4 दिवसीय आयोजन के दौरान आयुष चिकित्सा पद्धतियों के विभिन्न आयामों पर विचार विमर्श किया जाएगा। आयुष के प्रति लोगों की जागरूकता बढ़ाने के लिए परामर्श शिविरों और औषधि पद्धतियों का आयोजन किया जा रहा है। ऐसे आयोजनों की विशेषज्ञों, उद्योग जगत के प्रतिनिधियों और जनसामान्य के बीच संवाद एवं सहभागिता स्थापित करने में महत्वपूर्ण भूमिका है।
राष्ट्रपति द्रौपदी मुर्मू भोलि झारखण्डको 4 घण्टा व्यापी भ्रमणमा जानुहुनेछ। भ्रमणको क्रममा राष्ट्रपति मुर्मुले कडमा स्थित श्री जगन्नाथ मन्दिरको शिलान्यास गर्नुका साथै जमशेदपुरको बारेडीही स्थित मणिपाल टाटा मेडिकल कलेजको भवनको भूमि पूजन गर्नुहुनेछ। भ्रमणका लागि जिल्ला प्रशासनले तयारी पूरा गरेको छ। पूर्वी सिंहभूमका डिप्टी कमिश्नर कर्ण सत्यार्थी र वरिष्ठ पुलिस अधीक्षकले संयुक्त रूपमा कार्यक्रम स्थल र मार्गहरूको निरीक्षण गर्दै सुरक्षा व्यवस्था, ट्राफिक डाइभर्सन, ब्यारिकेडिङ र आपतकालीन उपायहरूको समीक्षा गरेको छ। शिलान्यास समारोहमा राज्यपाल सन्तोष कुमार गंगावार, केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान, मुख्यमन्त्री हेमन्त सोरेन र अन्य धेरै गण्यमान्य व्यक्तिहरू उपस्थित हुनेछन्।
निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनाव अघि तैनात केन्द्रीय सशस्त्र पुलिस बलका जवानहरूलाई छुट्याइएको गाड़ीहरूमा जीपीएस ट्र्याकर जडान गर्ने निर्णय गरेको छ। सीएपीएफका जवानहरूको तैनाथी दुई चरणमा शुरू हुनेछ। पहिलो चरणमा 240 कम्पनी आगामी महिनाको पहिलो तारिकबाट परिचालन हुनेछन्। आयोगले सशस्त्र बललाई एरिया डोमिनेशन अभ्यास गर्न र राज्यको भूगोलसँग परिचित गराउन निर्देशन दिएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले भनेको छ, जीपीएस ट्र्याकिङ प्रणालीले निर्वाचन आयोगद्वारा नियुक्त केन्द्रीय पर्यवेक्षकहरूलाई सीएपीएफ कर्मचारीहरूको गतिविधिको निगरानी गर्न सक्षम बनाउनेछ। दोस्रो चरणमा 240 कम्पनीहरू 10 मार्चदेखि तैनात हुनेछन्। पहिलो चरणमा सीआरपीएफबाट 110, बीएसएफबाट 55, सीआईएसएफबाट 21, आईटीबीपीबाट 27 र एसएसबीबाट 27 कम्पनी हुनेछन्। दोस्रो चरणमा सीआरपीएफबाट 120, बीएसएफबाट 65, सीआईएसएफबाट 16, आईटीबीपीबाट 20 र एसएसबीबाट 19 कम्पनी हुनेछन्। विगतका चुनावहरूमा सीएपीएफका जवानहरूको अप्रभावी तैनाथीको बारेमा गुनासो आएपछि आयोगले यो कदम उठाएको हो। सर्वोच्च न्यायालयले आज कक्षा 8 को एनसीईआरटीको पाठ्यपुस्तकमा न्यायपालिकामा भ्रष्टाचारको उल्लेखको स्वत संज्ञान लिएको छ र यस मुद्दालाई गम्भीर चिन्ताको विषय भनेको छ। मुख्य न्यायाधीश सूर्यकान्त तथा न्यायमूर्तिहरू जयमल्य बागची र विपुल एम पञ्चोलोको पीठले यस विषयमा सुनवाईको फैसला गरेको हो। वरिष्ठ अधिवक्ता कपिल सिब्बलले न्यायालय समक्ष कक्षा 8 का बालबालिकालाई न्यायपालिकामा भ्रष्टाचारको बारेमा पढाउने काम भइरहेको बताउनु भएको छ। न्यायाधीश श्री बागचीले टिप्पणी गर्नुभएको छ, सामग्री संविधानको आधारभूत संरचनाको विरूद्ध छ। मुख्य न्यायाधीशले बार र पीठले दुवै असन्तुष्ट रहेको बताउनु भएको छ। यस विषयमा उच्च न्यायालयका न्यायाधीशहरू पनि असन्तुष्ट रहेको उहाँले बताउनु भएको छ। पीठले कसैलाई पनि संस्थाको बदनाम गर्न नदिने स्पष्ट पारेको छ। कक्षा 8 का लागि सामाजिक विज्ञान एनसीईआरटीको नयाँ पाठ्यपुस्तक अनुसार भ्रष्टाचार, लम्बित मामिलाहरूको भारी बोझ र न्यायाधीशहरूको अभाव न्यायिक प्रणालीले सामना गरिरहेका चुनौतीहरू हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दाद खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सेना र रेलवेले अग्निवीर अनि सेना कर्मीहरूको सेवानिवृत्ति रोजगारको अवसरहरूको लागि एक सहयोग ढाँचाको शुरूआत गरेको छ। भारतीय सेनाको अपर लोक सूचना महानिदेशालयले सोसियल मिडिया पोस्टमा भनेको छ, यो पहलको उद्देश्य रेलवेमा रोजगारको अवसरहरूको बारेमा जागरूकता बढाउनु र सेवानिवृत्ति कर्मीहरूको लागि एक उत्तरदायी सहायता तन्त्र स्थापित गर्नु हो। यो ढाँचाले पूर्व सैनिकहरूलाई सशक्त बनाउन र राष्ट्रिय विकासमा योगदान दिने साझा प्रतिबद्धतालाई दर्शाउँदछ। केन्द्रीय मन्त्रीमण्डलले केरला राज्यको नाम परिवर्तन गरेर केरलम राख्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मन्त्रीमण्डलको बैठकपछि पत्रकारहरूलाई जानकारी दिनुहुँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, मन्त्रीमण्डलको स्वीकृतिपछि राष्ट्रपति द्रौपदी मुर्मुले केरला विधेयक 2026लाई आफ्नो विचार व्यक्त गर्नका लागि केरला राज्य विधानसभामा पठाउनुहुनेछ। मन्त्री श्री वैष्णवले भन्नुभयो, केरलाको राज्य विधानसभाको विचार प्राप्त भएपछि भारत सरकारले अघिल्लो कारवाही गर्नेछ र संसदमा राज्यको नाम परिवर्तनका लागि केरला विधेयक 2026 पेश गर्नका लागि राष्ट्रपतिको सिफारिश प्राप्त गरिनेछ।
जब से भाषा के आधार पर राज्यों के डिलिमिटेशन हुए, तब से एक बड़ी डिमांड थी कि केरला का नाम केरलम होना चाहिए। आज इस फैसले के बाद में माननीय राष्ट्रपति जी Kerala Alteration of Name Bill 2026 राज्य की विधानसभा के पास भेजेंगे और उनके निर्णय के आने के बाद में भारत सरकार इसमें अगला स्टेप लेगी।
कृषि एवं कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा पुसा कृषि विज्ञान मेलाको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री चौहानले भन्नुभयो, सरकारले वनको पहुँचलाई बलियो बनाइरहेको छ, नक्कली कीटनाशक बिक्रीमा अंकुश लगाइरहेको छ तथा कृषकहरूलाई ऋणलाई व्यवस्थित गर्न चाँडै किसान परिचय पत्र शुरू गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत कृषकहरूलाई लगभग 1,92,000 करोड़ रूपियाँ वितरण गरिएको छ।
ये कृषि का एक तरह से कुंभ होता है, देश का सबसे बड़ा कृषि मेला होता है, जिसमें कौन कौन से रिसर्च और शोध हुए, कौन सी नई तकनीकी आई, कौन से नए बीज आए, कौन सी अलग अलग पद्धतियां हैं कृषि की, कैसे और उत्पादन बढ़ा सकते हैं, रोगों का मुकाबला हम कैसे कर सकते हैं, इंटीग्रेटेड फार्मिंग की दिशा में हम कैसे आगे बढ़ सकते हैं, इसकी बेहतर जानकारी पूरे देश के किसानों को इसके माध्यम से दी जाती है।
मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारको नेतृत्वमा निर्वाचन आयोगको दल आज केन्द्र शासित प्रदेश पुडुचेरी जानेछ, जहाँ चुनावको तयारीहरूको समीक्षा गरिनेछ। आयोगका मुख्य चुनाव अधिकारी, जिल्ला चुनाव अधिकारीहरू र वरिष्ठ पुलिस अधिकारीहरूसित समीक्षा बैठकहरू गर्नुहुनेछ। यसको अतिरिक्त आयोगले विभिन्न प्रवर्तन एजेन्सीका प्रमुखहरू र नोडल अधिकारीहरूसित पनि भेट गर्नेछ ताकि तयारीहरू अनि समन्वयको आकलन गर्न सकियोस्। आयोगले भोलि तमिलनाडुमा पनि चुनावको तयारीहरूको समीक्षा गर्नेछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्ली स्थित राष्ट्रिय समर स्मारकमा आयोजित भारत रणभूमि दर्शन D2D अभियानको समापन समारोहमा भाग लिनुभयो। 3 फरवरीमा द्वारकाबाट शुरू गरेको 3400 किलोमिटरको 22 दिवसीय यस यात्राको नेतृत्व भारतीय सेना, भारतीय नौसेना र सीमा सुरक्षा बलले गरेका थिए। यसले गुजरात र राजस्थानका युद्ध नायकहरूलाई श्रद्धाञ्जली अर्पण गर्यो र राष्ट्रको समृद्ध सैन्य विरासतलाई रेखाङ्कित गरेको छ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले अरुणाचल प्रदेशका 3 महिलाको अपमान गर्ने आरोपीलाई दिल्ली पुलिसले पक्राउ गरेको बताउनु भएको छ। आज बिहान पत्रकारहरूसित बातचीत गर्नुहुँदै श्री रिजिजुले दोषीहरूलाई कानून अनुसार कठोर कारवाही गरिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सरकारले यो सुनिश्चित गरेको छ, यदि कसैले उत्तर पूर्वका जनतासँग दुर्व्यवहार गर्छ भने उनीहरू विरूद्ध कठोर कारवाही गरिनेछ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले अरुणाचल प्रदेशका 3 जना महिलामाथि भएको दुर्व्यवहारको निन्दा गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा मुख्यमन्त्री गुप्ताले पुलिसले आरोपी विरूद्ध कठोर कारवाही गरिरहेको बताउनु भएको छ। उहाँले जोड़ दिँदै भन्नुभयो, राष्ट्रिय राजधानीमा उत्तर पूर्वका मानिसहरूमाथि कुनै पनि अपमान वा भेदभावको कुनै पनि कार्य सहन गरिने छैन। यस्तो कार्यमा संलग्न हुने जो कसैलाई पनि कठोर कारवाही गरिने उहाँले बताउनु भएको छ। भारतले वैश्विक अनिश्चितताका बीच रणनीतिक स्थिरता कायम गर्न र हतियारको होडबाजी रोक्न तत्काल आवश्यकतामाथि जोड़ दिएको छ। जेनेभामा निशस्त्रीकरण सम्मेलनको उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नुहुँदै विदेश सचिव विक्रम मिश्रीले यस्तो मन्तव्य व्यक्त गर्नुभएको हो। उहाँले सैन्य एआईको जिम्मेवार प्रयोग र रक्षा क्षेत्रमा विश्वसनीय एआईको मूल्याङ्कनका लागि राष्ट्रिय ढाँचाप्रति देशको प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अझ भन्नुभयो, भारत विश्वास गर्दछ रणनीतिक स्थिरता कायम गर्नु र हतियारको होडबाजी रोक्नु विश्व सुरक्षाका लागि सर्वाधिक महत्वपूर्ण छ। भारतको परमाणु नीतिलाई दोहोर्याउँदै विदेश सचिवले भन्नुभयो, एक जिम्मेवार परमाणु हतियार देशको रूपमा विश्वसनीय न्यूनतम प्रतिरोध क्षमता कायम राख्न हाम्रो प्रतिबद्धता छ। उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन विभागले बुनियादी ढाँचा विकास परियोजनाहरूको मूल्याङ्कन गर्न नयाँ दिल्लीमा नेटवर्क योजना समूहको 109औं बैठक बोलाएको थियो। बैठकमा प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय गुरु योजनाको अनुरूप बहुआयामिक सम्पर्क र रसद दक्षता अभिवृद्धि गर्ने विषयमा चर्चा भएको थियो। यसले दुई रेल परियोजनाहरू, एउटा मेट्रो र एयरपोर्ट परियोजनाहरूको एकीकृत मल्टी मोडल बुनियादी ढाँचा विकासको पीएम गतिशक्ति सिद्धान्तहरूको अनुरूपताको लागि मूल्याङ्कन गर्यो, जसले आर्थिक र सामाजिक नोडहरूलाई अन्तिम माइल सम्पर्क प्रदान गर्दछ। पुडुचेरी सरकारले भोलि प्रधानमन्त्री गरिब कल्याण अन्न योजना अन्तर्गत केन्द्रीय बैंक डिजिटल मुद्रा सीबीडीसी आधारित खाद्य सब्सिडी वितरणमा एक पाइलट परियोजना शुरू गर्नेछ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले उक्त परियोजनाको उद्घाटन गर्नुहुनेछ। पुडुचेरीका उपराज्यपाल के कैलाश नाथन, मुख्यमन्त्री एन रंगासामी र उपभोक्ता मामिला, खाद्य र सार्वजनिक वितरण राज्य मन्त्री निमुबेन जयन्तीभाइ बम्बानिया पनि कार्यक्रममा उपस्थित रहनुहुनेछ। अमेरिका र इरानबीच तेस्रो चरणको कूटनैतिक वार्ता भोलि जेनेभामा शुरू हुँदैछ। इरानका अधिकारीहरूले प्रगतिको सम्भावनाको बारेमा सतर्क आशावादको भावना संकेत गरिरहेका छन्। विदेश मन्त्री अब्बास अराघाचीले कूटनीतिलाई प्राथमिकता दिने हो भने अभूतपूर्व सम्झौता सम्भव हुने बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायलको दुई दिवसीय राजकीय भ्रमणले इजरायल र भारत बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज महाराष्ट्रको विदर्भ क्षेत्रको बुलढाणा जिल्लाको शेरगाउँमा 4 दिने राष्ट्रिय आरोग्य मेलाको उद्घाटन गर्नुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा विधानसभा चुनाव अघि तैनात केन्द्रीय सशस्त्र पुलिस बलका जवानहरूलाई छुट्याइएको गाड़ीहरूमा जीपीएस ट्र्याकर जडान गर्ने निर्णय गरेको छ। र भारतले वैश्विक अनिश्चितताका बीच रणनैतिक स्थिरता कायम गर्न र हतियारहरूको होडबाजी रोक्न तत्काल आवश्यकतामाथि जोड़ दिएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।